यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई हुनुहुन्छ। भट्टराईज्यू, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर, धन्यवाद।
अब निर्वाचन आयोगले दलहरूलाई दर्ता गर्ने समय जुन दिएको थियो त्यो सकियो होइन?
हजुर,
अब के के छ कार्यतालिका, निर्वाचन आयोग कसरी अगाडि बढ्छ त्यहाँबाट सुरु गर्न चाहन्छु।
यो हिजो 14 गतेसम्म निर्वाचन प्रयोजनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता अवधि थियो। त्यो अवधिमा कुल 120वटा दलहरू दल दर्ताका लागि निवेदन प्राप्त भएका छन्। त्यसमध्ये योचोटि केही दलहरू संयुक्त रूपमा एउटै निर्वाचन चिन्ह लिएर प्रतिस्पर्धामा जाने गरी पनि सूचीहरू दर्ता भएका छन्। ती सबैमा छानबिन गरेर निर्वाचन आयोगले यही मङ्सिर 20 गतेसम्ममा उहाँहरूको विषयमा निर्णय दिन्छ। त्यसपछि समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम चाहिँ 21 गतेबाट सुरु हुन्छ। निर्वाचन आयोगको एउटा व्यस्त कार्यतालिका छ, सोही बमोजिम कार्यक्रमहरू अगाडि बढिरहेछन्, निरन्तर बढिरहन्छन्।
अब दल दर्ताको लागि समय थपिँदैन,
अब सकियो त्यो समय दल दर्ताको लागि सकियो। 21 गतेदेखि समानुपातिक निर्वाचन प्रयोजनका लागि दर्ता गर्ने काम अगाडि बढ्छ। यो प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता जुन अवधि थियो सुरुमा 10 गतेसम्म थियो। केही दलहरू हामीले भ्याएनौँ, थपिदिनु पर्यो भन्ने रिक्वेस्ट गरेको आधारमा 14 गतेसम्म थपिएको थियो। त्यो अवधि हिजो समाप्त भयो।
हिजो समाप्त भयो। अब निर्वाचन आयोगको अर्को प्रक्रिया सुरु हुन्छ, समानुपातिक निर्वाचन प्रणाली होइन?
हजुर हजुर
त्यसमा तपाईँहरू समय दिएर कति हप्ता समय दिन सक्नुहुन्छ समानुपातिक निर्वाचन प्रणालीमा जानको लागि, उम्मेदवारी दर्ता गर्नको लागि समय?
हजुर, छोटो छ, छोटो छ। हामीले निर्वाचन कार्यक्रममा यो विषय प्रकाशन गरेर वेबसाइटमा पनि राखिसकेका छौँ। यो सार्वजनिक जानकारी दिइसकेको विषय हो। यो चाहिँ अवधि छोटो छ, हामीले छोटो समय दिएर दिएका छौँ। गति मैले पनि त्यहाँ हेर्नुपर्ने हुन्छ। यो अवधि चाहिँ जो निश्चित अवधि दिएको छ त्यो अवधिभित्र दर्ता गर्नुपर्ने हुन्छ।
अब कतिपयले छ नि निर्वाचनमा जाँदाखेरि चुनाव चिन्ह चाहिँ संयुक्त लिन चाहन्छन्, उनीहरूको लागि समय सकियो कि बाँकी छ?
संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा जाने अवधि पनि निवेदन दिने अवधि हिजो नै पुरा भयो। उहाँहरूले दिएका निवेदन उप कति त्यो कानुन सम्मत छ छैन भनेर आयोगले निर्णय दिने काम चाहिँ 20 गतेभित्रमा हुन्छ। यो मङ्सिर 20 गतेभित्रमा त्यो निवेदन दिने अवधि चाहिँ हिजो सकियो।
ए, निवेदन दिने अवधि चाहिँ हिजै सकियो होइन? अब त्यसमा पनि थपिँदैन समय।
हजुर, अब थपिँदैन। हजुर, थपिँदैन।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अब उम्मेदवारीको कुरा गर्दाखेरि हाम्रो देशमा दागी उम्मेदवारलाई पनि फेरि पनि छेकबार छैन। निर्वाचन सम्बन्धी ऐन कानुनको कुरा गर्दाखेरि कस्तो आउँदैछ र कस्ता कस्ता मान्छे उम्मेदवार बन्न पाउँछन्, तपाईँले कस्तो नीति बनाउँदै हुन्छ मलाई बताउनुहोस् त नारायण प्रसाद भट्टराईजी।
निर्वाचन आयोगले अहिले गर्न लागेको निर्वाचन मौजुदा कानुन बमोजिमकै निर्वाचन, त्यसो भएर ऐनमै भएका व्यवस्थासँग बाजिने गरी नयाँ व्यवस्था गर्न सकिँदैन। साबिकै ऐनमा भएकै व्यवस्था अन्तर्गत काम गरिने हो। निर्वाचन आयोगले यो पटक सुधार गर्न खोजेको विषय चाहिँ आचार संहिता मार्फत अलिकति त्यसलाई जनगुनासो आएका विषयहरूलाई सम्बोधन गर्ने गरी त्यसलाई आचार संहितामा केही नयाँ प्रावधानहरू समेटेको छ। त्यो आचार संहिता एउटा नैतिक र कानुनी विषय पनि भएको हुनाले नैतिक रूपमा पनि यसलाई चाहिँ अलिकति यो वातावरण क्रिएट गर्ने र कानुनी रूपमा पनि जसले आचार संहिता उल्लङ्घन गर्छ त्यसलाई सोही कानुन बमोजिम कारवाही गर्ने गरी केही नयाँ प्रावधानहरू सुरु गर्न लागि छन्। तर पनि मूलतः हेर्दाखेरि जुन यो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी मौजुदा ऐनहरू छन् त्यसैमा टेकेर गर्न लागेको हुनाले यो धेरै नयाँ त हुने छैन, तर आचार संहिता मार्फत केही नयाँ प्रावधानहरू आउनेछन्।
होइन, आचार संहिता मार्फत नयाँ प्रावधानहरू आउँछ यसपटक होइन?
हजुर,
जस्तो मेरो प्रश्न तपाईँलाई कहाँ दिएर भन्दाखेरि उम्मेदवारको योग्यता सम्बन्धी कसी कसाउ प्रावधान राखेर तयार गरिएको कानुनको मसौदा अझै पनि अल्पत्र छ, गिरीमै छ 2.5 वर्षदेखि।
हो हजुर,
त्यो अगाडि बढ्छ कि बढ्दैन के हुन्छ मलाई बताउनुहोस् त।
यो प्रतिनिधि सभामा पेश गरेर विधायक मार्फत यसलाई पास गर्ने प्रयोजनका लागि निर्वाचन आयोगले कानुनको मस्यौदा तयार गरेर नेपाल सरकारलाई बुझाएको अवस्था हो। त्यो कुरा यहाँले पनि उल्लेख गरिसक्नुभयो। त्यो मस्यौदा अहिले विचाराधीन अवस्थामा रहेको हुनाले यही निर्वाचनमा यो मस्यौदामा भएका प्रावधानहरू लागू हुने सम्भावना त छैन। त्यो कानुन पास भएर आएपछि सही बमोजिम हुनेछ। अहिलेलाई चाहिँ मैले अघि पनि भने नयाँ कानुनमा धेरै प्रावधानहरू समेटिएका छन्, तर तिनी चाहिँ कानुन पास नभइसकेका कारणले ती प्रावधानहरू कार्यान्वयन योग्य भइसकेका छैनन्। साबिकै कानुनमा टेकेर यो काम अगाडि बढाउन लागि हो।
होइन, कानुनमा अब संशोधन हुनुपर्छ भन्नेहरू पनि धेरै छन् है। ऐन कानुन त चाहिन्छ, आचार संहिता त यसबाट कडाइका साथ तपाईँहरूले पालना गराउनुपर्छ।
हजुर हजुर,
र हाम्रो देशमा अब चुनावको माहौल त बनेको छ, चुनावको वातावरणमा समस्याहरू आउन सक्छ सक्दैन, अथवा चुनाव बिथोलिन सक्ने सम्भावना छ कि छैन? निर्वाचन आयोगले चुनावको मिति सार्छ कि सार्दैन? फागुन 21 गते नै निर्वाचन गराउन सक्ने आधार छ?
यो विशेष अवस्थामा हुन लागेको निर्वाचन हो। यसमा यहाँहरू पनि र सम्पूर्ण श्रोतावृन्द पनि जानकार नै हुनुहुन्छ। यो विशेष अवस्थामा विशेष तरिकाले निर्वाचनको मिति तोकिएको हुनाले फागुन 21 नै निर्वाचन सम्पन्न गर्नुपर्छ र मिति परिवर्तन हुँदैन भन्ने हिसाबले नै निर्वाचन आयोगले तयारीमा जुटेको छ र यसको एउटा निर्वाचनसम्म के के काम कहिले गर्ने भनेर कार्यतालिका पनि बनाएको छ। त्यो कार्यतालिकालाई फलो गरेर हामी अगाडि बढिरहेका छौँ। निर्वाचन आयोगको तर्फबाट यो कार्यतालिका संशोधन हुनुपर्ने गर्नुपर्ने अवस्था देखिँदैन। जहाँसम्म यहाँले चाहिँ निर्वाचनमा समस्या छन् कि छैनन् भन्नुभयो, यो निर्वाचनमा समस्या छैनन् भनेर चुप लाएर बस्ने अवस्था छैन। समस्या आउन सक्छन् भन्ने हिसाबले चनाखो भएर आउन सक्ने समस्यालाई समयमै आकलन गर्ने र त्यसको समाधानका लागि समस्या आउनुभन्दा अगाडि नै काम गर्ने हिसाबले निर्वाचन आयोगले प्रोएक्टिभ भएर काम गरिराखेको छ। यो सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल गर्ने, सुरक्षा बैठकहरू गर्नेदेखि लिएर गर्नुपर्ने सबै कामहरू, सञ्चारकर्मीहरूसँग अन्तर्क्रियाहरू गर्नेदेखि लिएर गर्नुपर्ने सबै कामहरू योजनाबद्ध रूपमा अगाडि बढेका छन्। त्यो हिसाबले यो समस्या आउन सक्ने समस्याहरूलाई पहिले नै आकलन गरेर समाधान गर्ने गरी काम गरिराखेको छ निर्वाचन आयोग।
होइन, समस्याको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि निर्वाचन गराउन गाह्रो हुन्छ होइन। निर्वाचन आयोग यसपटक कम्बर कसेर लागेको छ, जसरी पनि निर्वाचन गराउनु छ।
हजुर,
तपाईँहरूको म्यान्डेट हो नि त होइन, निर्वाचन गराउने, फागुन 21 गते नै निर्वाचन गराउने, त्यसमा तलमाथि हुँदैन मितिमा।
संवैधानिक दायित्व पनि हो। निर्वाचन आयोगलाई संविधानले नै दायित्व दिएको छ, निर्वाचन सम्पन्न गराउने जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी पुरा गर्नलाई जुन सम्माननीय राष्ट्रपतिज्यूबाट यो मिति घोषणा भएको थियो फागुन 21 गते निर्वाचन गर्नको लागि, त्यो मिति घोषणा भएकै दिनबाट निर्वाचन आयोग क्रियाशील छ र यो दायित्व पुरा गर्न निर्वाचन आयोग सक्षम छ।
सक्षम छ निर्वाचन आयोगले अहिले तपाईँले पाएको म्यान्डेट अनुसार चुनाव गराउन सक्छ।
सक्छ। निर्वाचन आयोगले निर्धक्कपूर्वक सबैसित समन्वय गरेर लोकतान्त्रिक निर्वाचन मात्रै होइन, स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गर्नलाई निर्वाचन आयोग सक्षम छ र सोही अनुसार काम गरिरहेको छ।
निर्वाचनको वातावरण बनेको छ नारायण प्रसाद भट्टराईजी,
वातावरण बन्दै गइरहेछ। यो वातावरण विगतदेखिकै अभ्यास के हो भने निर्वाचन जति नजिक नजिक आयो त्यति वातावरण पोजिटिभ हुँदै जाने विगतदेखिकै हाम्रो अनुभव हो। त्यो हिसाबले यो पटक पनि सुरुवाती दिनमा भन्दा अहिलेको अवस्थामा धेरै वातावरण बनिसकेको छ। यहाँलाई पनि जानकारी भयो, 120वटा दल निर्वाचन प्रयोजनका लागि दर्ता हुने भनेको उल्लेख्य सङ्ख्या हो। सञ्चार जगतबाट पनि त्यत्तिकै सहयोग प्राप्त भइरहेछ। शान्ति सुरक्षाका लागि पनि सुरक्षा निकायहरूले योजनाबद्ध रूपमा काम गरिरहेका छन्। नेपाल सरकारबाट निर्वाचन आयोगलाई स्रोत साधन जनशक्तिको कमी हुँदैन भन्ने आश्वासन प्राप्त भएको छ। त्यो हिसाबले निर्वाचनको वातावरण बन्दै गइरहेछ।
निर्वाचनको वातावरण बन्दै गएको छ।
हजुर,
अहिले युवाहरूको माग के छ भने प्रवासी नेपालीहरूलाई पनि मताधिकार चाहियो, त्यो सम्भव छ कि छैन?
यो अहिले त्यसमा चाहिँ निर्वाचन आयोगले छलफल गृह कार्य गरिराखेको छ र चाहिँ नेपाल सरकारसँग पनि समन्वय भइराखेको छ र तर अब नेपाल सरकारसँग समन्वय गर्दै गर्दाखेरि यसमा अहिले यो कानुन के चाहिन्छ निर्वाचन विदेशमा गराउनको लागि भन्ने विषयमा सुरुवाती दिनमा गम्भीर छलफलहरू भए। सोही अनुसार कानुनको मस्यौदा पनि तयार भएर गृह मन्त्रालयले निर्वाचन आयोगको परामर्श लिएको र निर्वाचन आयोगले त्यसमा आफ्नो संस्थागत परामर्श दिएको अवस्था छ। त्यो हिसाबले अब कानुन आइसकेका हुनाले अहिले नै यो विषयमा निर्वाचन आयोगको प्रवक्ताको हिसाबले मैले हुन्छ अथवा हुँदैन भनिहाल्न सक्ने अवस्था छैन। तर पनि यो विषय चाहिँ विदेशमा रहेका नागरिक मताधिकार दिनुपर्छ भन्ने विषयमा अघि यहाँले पनि उल्लेख गर्नुभयो, जुन उसमा विचाराधीन अवस्थामा रहेको विधेयकको मस्यौदा छ त्यसमा पनि यो सम्बन्धी प्रावधानहरू राखिएको हिसाबले निर्वाचन आयोग धेरै पहिलादेखि नै यो विषयमा सकारात्मक हिसाबले अगाडि बढेको। अहिले यो निर्वाचनको मिति अचानक घोषणा भएको, निर्वाचनको मिति घोषणा हुने केही दिन अगाडिसम्म पनि फागुन 21 गते निर्वाचन हुन्छ भन्ने कसैलाई पनि थाहा थिएन। त्यही हिसाबले विशेष अवस्थामा मिति घोषणा भएको र कानुन आउन पनि अहिलेसम्म नआइसकेका हुनाले यही हुन्छ भन्न सकिने अवस्था छैन। तैपनि यो आम सरोकारको र यहाँले भन्नुभयो जस्तो युवाहरूको चाहनाको विषय हो भन्ने विषयमा निर्वाचन आयोग जानकार छ।
निर्वाचन आयोग जानकार छ तर अहिलेसम्म निर्णय गर्न सकेको छैन।
यो विषय कानुन ल्याउने विषय भएको हुनाले निर्वाचन आयोगको आफ्नो विषय भन्दा पनि सरकारसँग सहकार्य गरेर गर्ने विषय भएको हो। त्यो हिसाबले छलफल परामर्श पनि भइरहेका छन्, तर कानुन नआइसकेका हुनाले यसरी जाने भन्ने बाटो तय भइसकेको चाहिँ छैन।
सम्भावना के छ ठ्याक्कै भन्नुहोस् त नारायण प्रसाद भट्टराईजी, आजको आवश्यकता हो कि होइन?
अब यो आवश्यकता हो भन्ने कुरामा दुईमत छैन।
आवश्यकता हो, सबै नेपाली नागरिकले मत दिन पाउनुपर्छ भन्ने विषय। तर अब हामीसित यो फागुन 21 को डेडलाइनले गर्दाखेरि कार्यतालिका टाइट हुँदै गयो कि अब हामी हरेक दिन हरेक काम सम्पन्न गर्नुपर्ने दायित्वमा यो काम थपियो भने त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय चाहिँ अलिक चुनौतीपूर्ण बन्दै गइरहेको छ। यो विषय अब कानुन आएको मितिदेखि बल्ल कति समय पुग्छ पुग्दैन भन्न सकिएला। अहिले नै अनुमानको भरमा धेरै बोल्न चाहिँ व्यावहारिक हुँदैन जस्तो लाग्छ मलाई।
तर विश्वभर रहेका नेपालीहरूको चाहना छ हामीले पनि मताधिकार पाऊँ। यस पटकको निर्वाचनमा, जेनजीहरूको आन्दोलनपछिको निर्वाचनमा उनीहरूको धेरै सुझावहरू आइराखेको छ विदेशमा बस्ने नेपालीहरूको।
हामीले राष्ट्रिय परिचय पत्र प्रणालीसँग यो मतदाता नामावलीमा नाम दर्ता गर्ने कुरालाई जोडेर केही हदसम्म त यसलाई अवसर विस्तार गरेका छौँ। विदेशमा रहेका नेपाली नागरिकले पनि मतदाता नामावलीमा नाम लेखाउने काम गर्न पाउनु भएको छ। त्यो पनि सकारात्मक कदमको रूपमा लिनुपर्छ। अब निर्वाचन व्यवस्थापनको विषय विशुद्ध प्राविधिक विषय भएको हिसाबले यसलाई निर्वाचन भन्दै गर्दा स्वच्छ निष्पक्ष भएर वातावरणको निर्वाचन सुनिश्चित गर्ने कुरालाई बिर्सनै हुँदैन। त्यो सबै कुरा गर्दै जाँदाखेरि अब के गर्न सकिन्छ भन्ने विषय चाहिँ कानुन आइसकेपछि नै निर्वाचनले आफ्नो कुराहरू व्यक्त गर्नेछ। अहिलेलाई मैले यति नै भने।
नारायणजी, मलाई कतिपयले के सोच्छन् भन्दाखेरि अब फागुन 21 को निर्वाचन कसरी हुन्छ मनाङमा, मुस्ताङमा, कर्णालीमा चिसो छ अझै पनि, त्यतिखेर कुरा गरेको मैले, हावापानीले वातावरणले छ नि सुधार भएन अथवा चिसो बढ्यो भने, जाडो बढ्यो भने चुनाव हुन्छ?
अब यो विषय विचार्ने विषय छ, यहाँले उठाउनु भएको विषय सान्दर्भिक विषय हो। यो प्राकृतिक यो मौसमको कुरा पनि जोडिएको हुनाले अहिले नै ठ्याक्कै फागुन 21 मा कस्तो मौसम होला, सबैतिर हिउँ पर्ला कि नपर्ला भनेर अहिले नै अनुमान गर्न सकिँदैन। तर पनि निर्वाचन आयोगले यो विषयलाई ध्यानमा राखेको छ। हामीले अहिले चाहिँ फागुनमा निर्वाचन गर्न लागेको, पहिला चैत वैशाखमा निर्वाचन गरिएका उदाहरणहरू छन्। फागुनमै निर्वाचन गर्नु परेको सम्भवतः यो विरलै घटना हो।
पहिलो उदाहरण हो, पहिलो हो नेपालमा फागुनमै चुनाव हुन लागेको पहिलो हो।
त्यो हिसाबमा त्यो हिसाबले चाहिँ व्यवस्थापकीय हिसाबमा आउन सक्ने जटिलताको बारेमा निर्वाचन आयोगले सोचेको छ। यो यस्तो हिउँ पर्न सक्छ, त्यस्तो अवस्थामा यो यो समस्याहरू आउन सक्छन् भन्ने हिसाबले व्यवस्थापकीय समस्याहरू सोचेर त्यसको समाधानका लागि चाहिँ गृह कार्य भइसकेको छ। तर अब धेरै ठुलो हिमपात भयो भने नागरिकलाई नै असर पर्छ कि भन्ने विषयहरू नागरिकको तर्फबाट उठ्नु अस्वाभाविक होइन। यसलाई चाहिँ त्यति बेला मौसम प्रतिकूल हुन सक्छ भन्ने हिसाबले कन्टिन्जेन्सी प्लान चाहिँ निर्वाचन आयोगले बनाएको छ।
अब मलाई के बताउनुहोस् भन्दा अब साधन र स्रोतको कुरा आउँछ क्या, तपाईँहरूलाई पैसा चाहिएको जति सरकारले दिएको छ, अर्थ मन्त्रालयले दिएको छ?
निर्वाचन आयोगले अपेक्षा गरेर जुन सुरुमा प्रस्ताव गरेको थियो त्योभन्दा केही कम प्राप्त भएको छ, करिब 5 अरब प्राप्त भएको छ। त्यसमा यो हामीले चाहिँ यो जनशक्ति खटाउँदाखेरि, सामग्री किन्दाखेरि अत्यावश्यक पैसा जति लाग्छ त्यति मात्रै खर्च गर्ने र यो पटक मितव्ययी रूपमा निर्वाचन सम्पन्न गर्ने कुरामा निर्वाचन आयोग पनि प्रतिबद्ध छ। नेपाल सरकारले पनि मितव्ययी निर्वाचन गर्ने नीति लिएको छ। त्यो हिसाबले कम स्रोत साधनमा निर्वाचन स्वच्छ निष्पक्ष भएर वातावरणमा सम्पन्न गर्ने कुरामा नेपाल सरकार र निर्वाचन आयोगको कुरा साझा छ, एउटै छ। तर पनि अब अहिले चाहिँ त्यो केही कम स्रोत प्राप्त भए पनि बिचमा आवश्यक पर्यो भने, जस्तो अघि यहाँ लिएर मैले कुरा गऱ्यौँ, हिमालमा हिउँ पऱ्यो भने त्यति बेला हेलिकप्टरबाट मतपेटिका ढुवानी गर्नुपर्ने लगायतको केही प्राविधिक इस्युहरू आउन सक्छन्। हो, त्यस्तो बेलामा कहिलेकाहीँ सोचेको खर्च पनि हुनसक्छ निर्वाचनमा। त्यस्तो भयो भने बिचमा पनि हामीलाई चाहिँ नेपाल सरकारबाट स्रोत थप स्रोत माग्ने अवसर खुल्ला रहेको हुनाले नपुग रकम चाहिँ फेरि पछि पनि माग्ने हिसाबले चाहिँ यी कामहरू अगाडि बढाउन सकिने भएको हुनाले स्रोतकै कारणले अथवा कम पैसा प्राप्त भएकै कारणले निर्वाचन प्रभावित हुन्छ भन्ने कुरा आयोगले सोचेको छैन र हामी आफ्नो योजना अनुसार अगाडि बढिरहेका छौँ र सरकारसँग पनि त्यही कुरा भएको छ। बिचमा आवश्यक परेको रकम चाहिँ थप जुनसुकै बेला पनि उपलब्ध हुने गरी काम अगाडि बढाउने गरी समझदारी भएको छ। हामीले त्यही हिसाबले काम अगाडि बढाइरहेको छौँ।
होइन? साधन स्रोतको कुरा गर्दाखेरि अब पैसाको अभाव छैन होइन, तपाईँहरूले पैसा पाउनुहुन्छ सरकारबाट भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ आजको दिनमा होइन? चाहिएको बेलामा जति पनि पैसा सरकारले दिन्छ, दिनुपर्छ चुनावको लागि।
हजुर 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 हजुर
अब साधन र स्रोतको कुरा धेरै कुरा चाहिन्छ, कर्मचारीको कुरा आउँछ होइन, कर्मचारीको अभाव हुन्छ हुँदैन, त्यतातिर तपाईँहरूको रणनीति के छ? अनि विभिन्न साधनहरू चाहिन्छ निर्वाचन आयोगको लागि, सवारी साधनहरू चाहिएला, त्यो कतिको व्यवस्था गर्नुभएको छ?
सबै हिसाबमा योजना बनाएको छ। त्यो हिसाबले हामीलाई चाहिँ स्रोत साधन जनशक्ति विगतमा पनि हामीले करिब 3 वर्ष अगाडि पनि निर्वाचन गराएको अनुभव निर्वाचन आयोगसँग छ। त्यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको संयुक्त निर्वाचन गराइएको थियो। अहिले प्रतिनिधि सभाको मात्रै निर्वाचन हो। त्यो हिसाबले जनशक्ति पहिलाभन्दा बढी खर्च हुँदैन, केही कम नै खर्च होला, मतलब प्रयोग गर्नुपर्ने जनशक्तिहरू। त्यो हिसाबले नै निर्वाचन आयोगले त्यति समस्या महसुस गरेको छैन र सबै हिसाबले राम्रोसँग निर्वाचन सम्पन्न गर्ने कुरामा योजनाबद्ध रूपमा काम गरिरहेको छ। निर्वाचनमा त्यस्तो कुनै उल्लेखनीय समस्या आउने, जनशक्ति नपुग्ने लगायतका समस्याहरू आउने खासै देखिएको छैन।
अब जहाँ जहाँ भोटिङको प्याटर्न के हुन्छ यसपटक?
भोटिङको प्याटर्न चाहिँ यो प्रत्यक्ष र समानुपातिकतर्फ नै यहाँले इङ्गित गर्नु खोज्नुभयो होला भन्ने लाग्छ मलाई।
होइन, तर पनि त अब हाम्रो देशमा चाहिँ टेक्नोलोजीको प्रयोग गर्नुपर्छ भनेर भनेको छ नि त मान्छेहरूले। अब पनि नयाँ टेक्नोलोजीमा जानु पर्यो मतदानमा।
यो विषय नयाँ प्रविधिको प्रयोग गर्ने विषय चाहिँ अघि पनि हामीले जुन नयाँ कानुनको कुरा गरेका थियौँ त्योसँग सबै कुराहरू कानुनमा गएर जोडिन्छ, किनभने कानुनी राज्यमा कानुनभन्दा बाहिर गएर काम गर्न सकिँदैन र त्यो छुट पनि कसैलाई छैन। त्यो हिसाबले कानुन बमोजिम काम गर्नलाई र प्रविधि विकास गरेर परीक्षण गर्नलाई समय पनि आवश्यक पर्ने भएको हिसाबले अहिलेको चुनावमा अहिलेसम्म आयोगले गरेको प्लानमा साबिकै पद्धतिबाट ब्यालेट बक्स सिस्टमबाटै मतदान गर्ने गरी तयारी भएको छ र कानुनी सुधार गर्ने कुरा र त्यसलाई नयाँ प्रविधि प्रयोग गर्ने कुरामा आयोग प्रतिबद्ध नै छ। तर
जस्तो काठमाडौँ उपत्यकामा नयाँ प्रविधिमा जान सकिँदैन, ई भोटिङ सिस्टममा जान सकिन्छ कि सकिँदैन, सम्भावना के छ?
यो पटक नयाँ सिस्टममा जाने गरी त्यस्तो तयारी निर्णय भएको छैन। साबिकै सिस्टमबाट यसलाई अगाडि बढाउने गरी नै अहिलेसम्मको तयारी छ। बिचमा नयाँ त्यस्तो निर्णय आयोगबाट केही भएछ भने हामीले सार्वजनिक रूपमा जानकारी गराउनेछौँ। अहिलेलाई चाहिँ साबिकै सिस्टमबाट काम गर्ने गरी नै अहिलेसम्मको तयारी छ।
अब मतदाताहरूमा के उत्साह देख्नु भएको छ निर्वाचनमा?
मतदाता सङ्घमा उत्साह त निर्वाचनको दिन नजिक नजिक आउँदाखेरि हामी थप अनुमान गर्न सक्छौँ, देख्न सक्छौँ।
तर पनि त्यसको केही सङ्केत, जस्तो मतदाता नामावलीमा त नामहरू त थपिएको छ यसपटक।
तर अहिले हो, मैले त्यही कुरामा आउँदै थिएँ म। अहिले यो 79को निर्वाचनमा 1,79,00,000 मतदाता थिए। अहिले हामीसित यो निर्वाचनको मिति घोषणा हुने दिनसम्म 1,81,68,000 मतदाता हुन् र बिचमा 8,37,000 मतदाताको थप आवेदन प्राप्त भएको छ। त्यो थपिएका आवेदनहरू अहिले सर्टलिस्टिङ हुने र त्यसलाई चाहिँ एप्रुभ गर्ने काम भइरहेको छ। कसैको दोहोरिएको रहेछ भने हटाउने अथवा चाहिँ फागुन 20 गतेसम्म 18 वर्ष नपुगेको भने त्यसलाई हटाउने लगायतका प्राविधिक कामहरू भइरहेछन्। त्यसपछि फाइनल्ली कति मतदाता हुन्छन् यो निर्वाचनका लागि भन्ने कुरा हामी सार्वजनिक गर्नेछौँ। तर पनि पहिलोचोटि थपिएको मतदाताको सङ्ख्या, आवेदन प्राप्त भएको सङ्ख्या हेर्दाखेरि मतदाताको उत्साहजनक सहभागिता हुने अनुमान गर्न सकिन्छ र त्यही अनुसार निर्वाचन आयोगले यसमा चाहिँ मतदातादेखि लिएर राजनीतिक दलको सबैको उत्साहजनक सहभागिता हुने अपेक्षासहित काम गरिरहेको छ।
Thank you so much Narayan भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयोगको तर्फबाट आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
यो हो नेपाली